दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामी यहाँ प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गरेकी छन्। यसै सन्दर्भमा अहिलेसम्मका अपडेट लिएर उपस्थित भएका छौँ। भदौ 27मा अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी कार्कीले पहिलो पटक अहिलेसम्म सरकारले गरिरहेको काम र प्राथमिकताका विषयमा जानकारी दिएकी छन्। जेएनजी आन्दोलनमा दमन गर्ने उप कडा कारवाही गर्ने प्रतिबद्धता उनले जनाएकी छन्। बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता जनाएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन र शासकीय स्वरूप फेर्ने अधिकार अन्तरिम सरकारलाई नभएको बताएकी छन्। देशवासीका नाममा सम्बोधन गर्दै आउने चुनावपछिको संसदबाट संविधान संशोधन गर्न सुझाव दिइन्। आन्दोलनका क्रममा जेएनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषी उप सख्त कानूनी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ, उनले भनिन्। प्रधानमन्त्री सुशीला कार्कीले जेएनजी आन्दोलनको क्रममा विद्यार्थी र युवाहरूको मृत्यु हुने गरी भएको घटनाको दोषीलाई कारवाही गर्ने बताएकी छन्। देशवासीका नाममा सम्बोधन गर्दै यस्तो प्रतिबद्धता उनले जाहेर गरेकी हुन्। उनले फागुन 21 गतेभित्र चुनाव गर्नको लागि आवश्यक तयारी थालिसकेको समेत बताइन्। उनले मुलुकलाई निकास दिनको लागि फागुन 21 भित्रै स्वतन्त्र निष्पक्ष चुनाव गर्न सरकार प्रतिबद्ध रहेको समेत बताइन्। उनले भनिन्, 18 वर्ष पुगेको जेएनजी पुस्तालाई मताधिकार प्रदान गर्ने र मतदाता नामावली अद्यावधिक गर्ने गरी अध्यादेशबाट कानून संशोधन गरिसकेको छ। विदेशमा रहेका नागरिकलाई विदेशबाट पनि मतदानमा सहभागी गराउन सक्ने सम्भावनाबारे पनि छलफल भइरहेको बताइन्। प्रधानमन्त्री सुशीला कार्कीले रोजगारीको सिलसिलामा देश बाहिर रहेका नेपालीलाई विदेशबाट समेत मतदान गर्न सक्ने सम्भावनाको बारेमा छलफल भइरहेको बताएकी छिन्। बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकलाई विदेशमा समेत मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ। प्रधानमन्त्री कार्कीले भनिन्, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको मर्यादित रोजगारी तथा तिनका हकहितको संरक्षण एवं गैर नेपाली नागरिकले उठाएका संविधान सम्मत मागप्रति वर्तमान सरकार सकारात्मक रहेको उनले सम्बोधनको क्रममा बताएकी छिन्। प्रतिनिधि सभाको आगामी निर्वाचनमा उत्साहका साथ भाग लिन र योग्य जनप्रतिनिधिको चयनका लागि निर्वाचनमा सहभागी हुन सबैलाई आह्वान गर्न चाहन्छु, उनले भनेकी छन्। शासकीय प्रणालीमा परिवर्तन र भ्रष्टाचार नियन्त्रण जेएनजीको माग रहेको प्रधानमन्त्री सुशीला कार्कीले बताइन्। यसैगरी राष्ट्रको नाममा पहिलो सम्बोधनका क्रममा अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले 21 फागुनभित्र भयरहित र स्वतन्त्र निर्वाचन हुने दावी गर्दै सबै राजनीतिक दललाई भाग लिने तयारी गर्न आग्रह गरिन्। उनले जेएनजीको आन्दोलनपछि आफूले पाएको अधिकार अन्तर्गत समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई संलग्नता गराएर सरकार गठन गरेको दावी उनले गरिन्। उनले भ्रष्टाचारको अन्त्य, सुशासन अनि विकासको अपेक्षा गरी भएको आन्दोलनको अभिव्यक्ति अनुसार सरकारले काम गर्ने दावी गरिन्। उनले 6 महिनापछि निर्वाचन गर्न प्रधानमन्त्री भएको पुनः स्मरण गराएकी छन्। उनले सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमा भएको अपूरणीय क्षतिप्रति पनि सरकारले ध्यान दिएर पुनर्निर्माण पनि सुरु गर्ने बताइन्। उनले जेएनजी आन्दोलनका क्रममा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्दै आर्थिक राहतको घोषणा गरेको र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गरेको पनि बताइन्। 21 फागुनभित्र निर्वाचन गर्न सबै बजेट, सुरक्षा र कानुनी विषयमा छलफल गरेर कार्य प्रारम्भ गरेको उनको भनाइ छ। जेएनजीको आन्दोलनमा दमन गर्नेहरूलाई कारवाही गर्ने प्रतिबद्धता उनले जनाएकी छन्। विदेशमा रहेका नेपालीहरूको मताधिकारका लागि निर्वाचन आयोगसँग छलफल जारी रहेको पनि उनले बताइन्। यसैगरी फागुन 21 को निर्वाचनमा सहभागी हुन सबैलाई उनले आह्वान गरिन्। निर्वाचनका लागि शान्तिपूर्ण अवस्था कायम राख्न आह्वान आन्दोलनमा अभिव्यक्त सबै काम गर्न नसकिने भए पनि हरसम्भव प्रयास गर्ने, भ्रष्टाचार न्यूनीकरणमा दृढताका साथ काम गर्ने, घुस माग्ने, सेवाग्राहीलाई दुःख दिने काममा उजुरी दिन हटलाइनको व्यवस्था गरेको समेत उनले बताइन्। त्यसैगरी जेएनजी आन्दोलनमा दमन गर्ने माथि कारवाही गर्न सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याइन्। आन्दोलनका दोषी उप सख्त कारवाही उनले प्रतिबद्धता पनि जनाइन्। टुक्रे आयोजनाको बजेट कटौती गर्ने, पुनर्निर्माणका लागि कोष स्थापना गर्ने, निजी क्षेत्रको मनोबल उच्च बनाउन काम गर्ने, भौतिक संरचनाका पुनर्निर्माणलाई प्राथमिकतामा राख्ने पनि उनले बताइन्। त्यसैगरी भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारवाही गर्ने यसअघि पनि उनले दोहोर्याइसकेकी छन्। अन्तरिम सरकारलाई दिएको जिम्मेवारी पूरा गर्न सबैको सहयोग पाउने उनले विश्वास व्यक्त गरेकी छन्। मनोबल कमजोर पार्ने गतिविधिमा संलग्न नहुन उनले राष्ट्र सेवकहरूलाई आज सम्बोधनका क्रममा अपील समेत गरेकी छन्।